यदि जमिनमा फुट्ने ज्वालामुखी बग्दै बग्दै समुद्रमा गयो भने के होला? समुद्रले ज्वालामुखीका लाभाहरू निभाइदेला कि लाभाले समुद्र सुकाइदेला? हामीलाई जान्न मन लाग्छ यस्तो बेलामा कस्तो प्रतिक्रिया होला। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, ज्वालामुखीको विषयमा धेरैजना अनभिज्ञ छौँ, पढेका त छौँ तर देखेका चाहिँ छैनौँ। किनभने नेपालमा ज्वालामुखीको प्रकोप बिरलै सुन्न पाइन्छ र देख्न पाइन्छ, अझै भनौँ देख्न नै पाइँदैन। अन्य राष्ट्रहरूमा बेला बेलामा फुटिरहने ज्वालामुखीहरू समुद्रमा मिसिने गर्छन्। समुद्रमा मिसिएको ज्वालामुखीको लाभाले अत्यन्तै हानिकारक एउटा बाफ निकाल्छ जसले मानव जीवनमा अत्यन्तै ठुलो क्षति पुर्याउँछ। दर्शकवृन्द, आजको भिडियोमा यस्तै विभिन्न 6वटा प्राकृतिक प्रकोपहरूको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। मानिसले बनाएका कृत्रिम विस्फोटक चिजहरूभन्दा अत्यन्तै खतरनाक हुन्छन् प्राकृतिक प्रकोपहरू। यिनै प्राकृतिक प्रकोपहरूको विषयमा आजको भिडियो विशेष रहनेछ। दर्शकवृन्द, लाग्छौँ हामी आजको भिडियोतर्फ।
दर्शकवृन्द, विश्व आजभोलि प्रविधिले गर्दा धेरै सानो भएको छ। तपाईले घरमै बसी बसी विश्वको हरेक कुना कुना पुग्न सक्नुहुन्छ। भनिन्छ नि, कुनै पनि कुराको पनि एउटा सकारात्मक र अर्को नकारात्मक पाटो हुन्छ, जसबाट एक पक्षलाई बेफाइदा हुन्छ भने अर्को पक्षलाई फाइदा हुन्छ। विश्वमा विभिन्न युद्धहरू पनि नभएका भने होइनन्, तर के तपाईलाई थाहा छ विश्वमा भएका विभिन्न शक्तिशाली देशहरूभन्दा अझै खतरनाक विश्वको प्रकृति रहेको छ। विश्वमा प्राकृतिक रूपमा घटेका 6वटा खतरनाक घटनाहरूको विषयमा आज हामी चर्चा गर्दैछौँ। 6 नम्बरमा पर्ने प्राकृतिक प्रकोप हो इरुप्सन। यो एउटा प्राकृतिक प्रकोप हो जसका कारण धेरै मानिसहरूको ज्यान गइसकेको छ। यो प्रकोप सन् 1979 अगस्त 24 तारिकमा ठूलो प्रकोपको रूपमा देखा परेको थियो। त्यसबेला यो प्रकोपमा परेर 16,000 भन्दा बढी मानिसहरूको मृत्यु समेत भएको थियो। यो पनि खतरनाक थियो जुन एउटा पहाडबाट फुटेको थियो। तर आजभोलिको युगमा अर्थात् विज्ञान र प्रविधिको प्रयोगबाट सबै कुरा पत्ता लगाउन थालिएको छ। यदि यो घटना घट्यो भने कसरी यसको रोकथाम गर्ने भन्ने बारेमा पूर्व तयारी गर्ने गरिन्छ। यस्तै आजभोलि पहिले जस्तो खतरनाक भोल्क्यानो पनि आएको छैन। तपाईलाई थाहा पनि छ होला भोल्क्यानो अर्थात् ज्वालामुखी भन्ने के हो भनेर। ज्वालामुखी पृथ्वीको बीच अर्थात् गर्भमा रहेको हुन्छ। यसरी पृथ्वीको बीचभागमा पग्लिएको चट्टानलाई म्याग्मा भन्ने गरिन्छ। जब यो म्याग्मा सतहमा आउँछ यसलाई लाभा भनिन्छ। यो लाभा हाम्रो लागि त्यति खतरनाक भने हुँदैन, किनभने यो बिस्तारै बग्ने गर्छ। लाभाको कारण मृत्यु हुनेको संख्या धेरै नै कम रहेको छ, किनभने लाभालाई बिस्तारै बगेको देख्न सकिन्छ, जसका कारण हामी सजिलैसँग भाग्न सक्छौँ। तर पनि यो प्रकोप आउने समयमा ज्यान जाने कारण भने अर्कै रहेको छ। वैज्ञानिकका अनुसार ज्वालामुखीबाट निस्कने धुवाँ नै मृत्युको पहिलो खतरनाक चिज हो, किनभने यो ज्वालामुखीबाट निस्केको धुवाँमा विषालु ग्यास, माटो र ढुङ्गाका ससाना कणहरू बढी मात्रामा आइरहेका हुन्छन्। यसरी हावाबाट मानव तथा अन्य जीवहरूले श्वास प्रश्वास लिँदा समस्या आएर मृत्यु हुने गरेको बताइन्छ। नम्बर 5 मा रहेको छ फायर टोर्नाडो। यो घटनाको बारेमा अहिलेसम्म पनि वैज्ञानिकहरू अलमलमा परेका छन्। यो अचम्मको घटनाले कसरी यस्तो रूप लियो भनेर अझै पनि कैयौं वैज्ञानिकहरू खोज अनुसन्धानमै लागिरहेका छन्। टोर्नाडो बन्नका लागि जब तातो हावा एकसाथ डल्लो परेर पानीको मात्रालाई सँगै लिएर चिसो हावासँगै ठोकिन पुग्दछ। यसरी ठोकिएपछि पानीसँग मिसिएको हावा जमिनमा खस्दछ अनि पानीको रूपमा परिवर्तन हुने गर्छ, जसकारण अर्को तातो हावा र आसपासको हावा पनि गर्मीको रूपमा परिणत हुन्छ। यसरी विज्ञानको नियम अनुसार तातो हावा सधैँ माथि उड्छ, तल चिसो हावासँगै एउटा आकृति बनाउने गर्छ, जसको परिणामस्वरूप टोर्नाडोको रूपमा देखिने गर्छ। यस्तो टोर्नाडोको सबैभन्दा खतरनाक कुरा त के छ भने यसले आफ्नो आसपासमा आउने जुनसुकै वस्तु वा मानिसहरूलाई समेत आफूभित्र तान्ने गर्छ। यदि टोर्नाडो आएको वरिपरि आगो लागेको छ भने पनि त्यसलाई आफूभित्र तातेर भयानक रूपमा टोर्नाडो देखिन्छ। यसलाई नै फायर टोर्नाडो भन्ने गरिन्छ। तपाईहरूलाई पनि थाहा छ होला, केही वर्ष पहिले क्यालिफोर्नियामा आएको फायर टोर्नाडोमा परेर 4 जनाको मृत्यु समेत भएको थियो। जम्मा 5 मिनटको समयमा यो टोर्नाडोले मानिसको ज्यान लिएको थियो। नम्बर 4 मा रहेको छ सुनामी। यो एउटा जापानी शब्द हो जसको अर्थ हो खतरनाक तरंग अर्थात् लहरा। दर्शकवृन्द, तपाईहरूलाई थाहा छ होला सबैभन्दा बढी सुनामी जापानमा नै आउने गर्छ। सन् 1923 मा जापानमा एउटा खतरनाक सुनामी आएको थियो।
जसमा परेर 40 लाख मानिसहरूले क्षति बेहोर्नु परेको थियो। अब आफै सोच्नुहोस्, 40 लाखलाई समेत नछोड्ने सुनामी कति खतरनाक हुन्छ होला। यस्तै सन् 2011मा पनि खतरनाक सुनामी आयो, जसलाई विश्वकै खतरनाक सुनामी भनेर नामाकरण गरियो। यो सुनामीले जापानको एक आइल्यान्ड र त्यस आइल्यान्डलाई जोड्ने पुलमा ठूलो क्षति पुर्याएको थियो। यो सुनामीमा परेर 16,000 मानिसको मृत्यु समेत भएको थियो। सुनामी आउने प्रमुख कारण भनेको समुद्रमा आउने भूकम्प भन्ने बुझिन्छ। तपाई हामीलाई थाहा भएकै कुरा हो, विश्वमा सबैभन्दा धेरै भूकम्प जाने देश जापान हो। त्यसैले यहाँ यस्ता चीजको धेरै समस्या झेल्नुपर्ने हुन्छ। सुनामी आउँदा यसको उचाइ 30 मिटरसम्म पनि हुने गर्छ। यस्तै यसको स्पिड 600 देखि 800 किलोमिटर प्रति घण्टा हुने गर्छ। अब तपाई आफै मूल्याङ्कन गर्न सक्नुहुनेछ सुनामी कति खतरनाक हुन्छ त। दर्शकवृन्द, अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले अघिको भिडियोमा सोधेको प्रश्न थियो, काठमाडौँमा भएको अन्तर्राष्ट्रिय विमानस्थलको नाम के हो? यसको धेरैजनाले सही उत्तर पनि दिनुभएको थियो, जसमा गोलाप्रथाबाट 3 जना विजेता हुनुभएको छ। तनहुँबाट युनिक सुनाम, यस्तै कालीकोटबाट सरोज भण्डारी र मोरङबाट विवेक लिम्बू। उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। काठमाडौँमा भएको अन्तर्राष्ट्रिय विमानस्थलको नाम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। यो देशको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल पनि हो। अब आजका लागि प्रश्न रहेको छ, 2078 सालको दशैं अर्थात् विजया दशमी कति गते परेको छ? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। नम्बर 3 मा रहेको छ ब्लिजर्ड। यो नाम सायद तपाईहरूले पहिलो पटक सुन्नु भएको छ होला, तर मरुभूमिमा जसरी धुलोको आँधी आउने गर्छ, यसरी नै बरफ अर्थात् हिउँ पर्ने क्षेत्रमा आउने तुफानलाई ब्लिजर्ड भन्ने गरिन्छ। यसले बरफका टुक्रालाई आफूभित्र जम्मा पारेर घुम्ने गर्छ। यो प्रकोपको शक्ति जब हिउँहरू भारी रूपमा परेको हुन्छ तब बढ्ने गर्दछ। यसरी जम्मा भएको बरफको सम्मिश्रण जति बेला पनि सडकमा पर्ने गर्दछ, जसका कारण बाटो पुरै अन्धकार भएर धेरैको दुर्घटनाबाट ज्यान जाने पनि गरेको उदाहरणहरू छन्। आजसम्म सबैभन्दा खतरनाक र ठूलो बरफको तुफान सन् 1977मा अमेरिकामा देखिएको थियो। यसको कारण धेरै मानिसहरूमा क्षति समेत भएको थियो। नम्बर 2 मा रहेको छ फ्लड। यो त सबैले सुन्नुभएको र भोग्नु भएको समेत छ होला। बाढी पनि एउटा प्राकृतिक घटना हो। केही महिना पहिले पनि नेपालमा ठूलो बाढीको सामना गर्नु परेको थियो। यो बाढीले मेलम्चीको खानेपानी आयोजनामा समेत ठूलो क्षति गरेको थियो। साथै नेपालमा लगभग सबै जिल्लामा बाढीको जोखिम नै पर्ने गर्दछ। दर्शकवृन्द, के तपाईले बाढीलाई नजिकबाट अवलोकन गर्नुभएको छ? यसले कस्तो रूप लिन्छ भनेर? बाढीले ठूलो जनधनको क्षति समेत गर्ने गर्छ। यसरी बाढी पहिरोबाट जोगाउन नेपाल सरकारले प्रयास त हरेक वर्ष गर्ने गर्दछ, तर पनि बढ्दो विकास पूर्वाधारका कारण पनि यो समस्या आइरहेको छ। यसैबीच केही महिना पहिले बुटवलमा आएको बाढीका कारण ज्योतिनगरका करिब 200 घरहरूमा क्षति पुगेको थियो। यो समाचार त तपाईले सुन्नुभएकै छ होला। 1 नम्बरमा रहेको छ हिट वेभ। दर्शकवृन्द, तपाईले टिभीमा मौसमको बारेमा जानकारी दिएको त देख्नु भएको छ होला, तर आजभोलि मौसमसँगै तापमानको समेत बढी हाइलाइट गरेर देखाउने गरिन्छ। यो समस्या नेपालमा भन्दा पनि बढी युरोपियन देशहरूमा देखिन थालेको छ। युरोपियन देशमा पहिलेको नर्मल तापक्रम 35 डिग्री सेल्सियसदेखि 37 डिग्री सेल्सियससम्मको हुने गर्दथ्यो भने आजभोलि यहाँको तापक्रम 45 डिग्री सेल्सियसदेखि 47 डिग्री सेल्सियससम्म रहेको पाइएको छ। यो तापक्रम गर्मी समयमा अझ बढी हुने गर्छ। यसकारण तातोपनले मानव शरीरमा घातक रूप समेत सिर्जना गर्ने गर्छ। तापक्रम बढेसँगै रोगको संख्यामा पनि बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। यसकारण कैयौं मानिसको मृत्यु समेत भएको छ।
दर्शकवृन्द, हेरिसक्नुभयो भिडियो। भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। यस्तै रोचक अनि रमाइलो भिडियोको साथमा हामी उपस्थित हुने नै छौँ। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भुसाललाई धन्यवाद दिँदै म शङ्कर भुसाल पनि बिदा हुन्छु। नमस्कार।